सर्वोच्च अदालतले विवादास्पद कर फर्स्यौट आयोगको सदस्य सचिव चूडामणि शर्मा विरुद्ध अख्तियारले विशेष अदालतमा दायर गरेको भ्रष्टाचारको मुद्दा यथास्थितिमा राख्दै बन्दी प्रत्यक्षीकरणको रिटलाई पूर्ण इजलासमा पठाउने निर्णय गरेको छ। गत शुक्रबारदेखि सर्वोच्च अदालतमा निरन्तर सुनवाई भएको आन्तरिक राजस्व विभागका निलम्बित महानिर्देशक समेत रहेका शर्मालाई अख्तियारले गैर कानुनी थुनामा राखेको बन्दी प्रत्यक्षीकरणको रिट पूर्ण इजलासमा पठाउने निर्णय भएको हो। न्यायाधीशहरू चोलेन्द्र शमशेर राणा र प्रकाशमान सिंह राउतको संयुक्त इजलासले कर फर्स्यौट आयोग अर्धन्यायिक संरचना हो या प्रशासनिक संरचना भन्ने विषयमा गम्भीर कानुनी प्रश्न उठेकाले पूर्ण इजलासबाट निरूपण हुनुपर्ने राय दिएको हो। सर्वोच्च अदालतमा 3 वा सोभन्दा बढी न्यायाधीश सम्मिलित इजलासलाई पूर्ण इजलास भनिन्छ। अब पूर्ण इजलासबाट विवादको निरूपण नभएसम्म शर्मा भने अख्तियारकै थुनामा रहनुहुनेछ। गत जेठ 18 गते अख्तियारले पटक पटक आग्रह गर्दा पनि उपस्थित नभएको भन्दै पक्राउ गरी हिरासतमा राखेर अनुसन्धान गरिएको हो। शर्माका श्रीमती कल्पना उप्रेती शर्माले गत असार 27 गते गैर कानुनी रूपमा थुनामा राखेको भन्दै रिहाईको माग गरी बन्दी प्रत्यक्षीकरणको रिट दायर गर्नुभएको थियो। सर्वोच्चको आदेशसँगै अब शर्माको विशेष अदालतले बयान तथा थुनछेक बहस लगायतका मुद्दा दर्तापछिका कुनै प्रक्रिया अगाडि बढ्ने छैन। अख्तियारले शर्मा विरुद्ध एनसेलको स्वामित्वमा बिक्री हुँदा पुँजीगत लाभकर नउठाई एनसेललाई उन्मुक्ति दिएको, धेरै मुनाफा भएका संस्थालाई पनि छुट दिएको, राज्यलाई प्रत्यक्ष असर पर्ने गरी 21 अर्ब बराबरको रकम कर मिनाहा गर्न भूमिका खेलेको लगायतका आरोप लगाएको छ। यद्यपि हाल विवादास्पद आयोगका अध्यक्ष लुम्बध्वज महत र सदस्य उमेश ढकाल विदेशमा लुकेर बसेको अख्तियारको दावी छ। आयोगका तिनैजनासँग गरी अख्तियारले 10 अर्ब 2 करोड बिगो र त्यसको दुई गुणा जरिवाना गरी 30 अर्ब रुपैयाँ माग दावी गर्दै मुद्दा दायर गरेको छ।